रोपौँ ल रोपौँ। है यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम हुँदैछ। यो को हो यो मान्छे?
चिने नै क्या हो,
कस्तो फिल भइरह?
एकदम रमाइलो।
कहिले रोप्दै कि वृक्षारोपण कार्यक्रम हुँदैछ। क्यामेराम्यान यता
यता यता यता सबै ठाउँमा रोपिरहेको रहेछ।
नजिक नजिकै रोपिदिँदा नि हुन्छ। यो
गाइस सबैजनालाई मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला।
के भन्ने त अब ल यो बोर्ड अर्कोचोटि आउँदाखेरि अलिकति बढाएर देख्न मन लागेको छ कि के अरे फेट मारे हराएको।
बढेको सिरिजको होइन होला,
यो फुलको बोट हो,
फुलको हो कि जस्तो लाग्यो।
फुलको हो यो, सिरिजको किन रोप्ने रे यहाँ। अर्कोचोटि आउँदा मभन्दै ठुलो होस् कि एकदम होइन।
त्यसको लागि त आउनु पऱ्यो पानी हाल्नलाई।
हामी बेला बेलामा आउँछौँ
बेला बेला मात्रै,
पानी हाल्न।
हप्तामा एकचोटि आउनु पऱ्यो।
अब संरक्षण चाहिँ कसले गर्ने त? अब यो रोप्नु त रोप्यो होइन।
हामी सबैजना यत्रो युवा केटाहरू सबैजना हुनुहुन्छ होइन, हामी सबैजना यसरी अगाडि बढेर
ल ठिक छ ठिक छ, ल जाऊ जाऊ जाऊ, अर्को पनि रोप्न रोपौँ ल।
यो पनि देखाइदिनु भति।
यो चाहिँ के को बोट हो साँच्ची?
ल हाम्रो अङ्कल झप्प लगाएर
यो आलु चौकी हो,
यो खुर्पानी हो, यहाँ
ल बा
खुर्पानीको बोट।
जात्रामा आउने बेला खानुपर्छ सबैले।
ल है गाई सबैले संरक्षण गर है यसलाई। अर्कोचोटि अर्को साल दुई वर्षपछि आउँदाखेरि टक्क लाएर खुर्पानी टिपेर होइन, खुर्पानी टिप्दै
यो बाटो पनि हानौँ त। खुर्पानी खानुपर्छ,
जात्रा।
हामी पैसा तिरेर नखाने, हामी आफैले रोपेर हामी आफै उत्पादन गरेर होइन अर्ग्यानिक चिज खान्छौँ गाइज।
यता ल यता यता
खुर्पानी फलाउनु पर्छ अब व्यापक। यो पर्यटकीय क्षेत्रमा हामी अर्कोचोटि आउँदाखेरि मजाले खानुपर्छ क्या, अर्ग्यानिक होइन, मजाले।
अर्ग्यानिक टक्क लाएर। बाटो टाढा छ, टाढाबाट ल्याउन मिल्दैन, यहीँ उत्पादन गर्ने यहीँ खाने हो।
मेला पाला खोज्दैन कोही यहीँ खाने हो यसलाई।
अब
मेरो बाल खानु एउटा कहाँ खाने त, म चाहिँ हरियाली बनाउनु पर्छ सिद्धेश्वरलाई।
कहाँ रोप्न आएको आमै, कहाँ त्यसो गर्छ र?
ल आजको कार्यक्रम सकियो।
सके छैन, भर्खर सुरु पो भयो त, एउटा रोपेर उद्घाटन भयो।
होइन मेरो चाहिँ भयो।
ल ल ल जाउँ ल। खै बोटहरू खै त अनि अरू
छ टन्नै एकदम रमाइलो भइरहेछ है आज।
ए ल
यस्तो बोकेर हिँड्छौँ हामी,
कोदालो टक्क लाएर युवा जोस हो यो, युवा जोस। युवाले यस्तो गर्न थालिसकेपछि त होइन। यहाँ पनि रोपौँ ल, खाल्टो छ यहाँ।
त्यही त नि।
फुल खोइ, फुल बोट खोइ,
खै त
बोट ऊ देखाऊ, एउटा बोट यहाँ
आयो
ल रोपौँ ल बोट।
नमस्कार
ल सानो रहेछ है यो बोट चाहिँ, ल यसलाई चाहिँ जोगाउनु पऱ्यो। सबभन्दा राम्रो यही होस्। ल सानो रहेछ एकदम राम्रो।
बुद्ध चित्त भनेर बनाइदिनु।
बुद्ध चित्त त होइन यो, के हो यो? शिरीषको बोट हो कि अमलाको बोट हो थाहा छैन। अमलाको बोट
फेरि गुन्डा लाग्ला नि यहाँ चिम्टेश्वरमा।
उखालेर भोलिपल्ट आएर उखालेर लिएर हिँड्ने नि बुद्ध चित्त भन्यो भने त।
गाइज ल है,
अमलाको बोट होइन यो, ल अमलाको बोट है यो। ल 2 वर्षपछि चाहिँ फल्छ यो।
हामी 2 वर्ष भयो नि 4 वर्ष भयो नि हामी खानेछौँ फलेपछि।
यता अर्को पनि उहाँ यहाँनिर,
के हो यो चाहिँ?
यता ल यता यहाँ हालौँ ल यहाँ। यो चाहिँ नस्पातीको बोट हो है। नस्पातीको बोटको छेउमा यो के हो? यो चाँपको बोट हो कि यो?
चाप होला।
चाँपको बोट। ल
होइन माथि झार हाल्यो कि
यो सानो सानो चाहिँ बाँच्छ क्या बरु।
यति धेरै मेहनत गरेछ होइन, मेहनतको फल त एक दिन न एक दिन खानु परिहाल्छ।
हामी आएर रोप्ने, अरू आएर मारेर चिप्लाउने गऱ्यो भने चाहिँ काम छैन है गाइज। ल ककाले हेर्दै हुनुहुन्छ, ककाले हेर्दै हुनुहुन्छ, यसो आएर संरक्षण गरौँ होइन।
त्यसलाई सिधै गोली हान्ने हो, गोली। त्यही त नि।
त्यहाँ उनै छ त बोट तल बाँकी रह्यो।
नसपारी हामीले तल ल्यायो।
कति भयो त्यत्रो रोपाइँ गरेर गाडी। उता तलतिर पनि बाँकी रहेछ, त्यो लिएर आउनु।
नजाउँ ल, हो त्यो बोक्न जाउँ, लिएर आउँ त्यो सबै सारिदिउँ हामी।
यति धेरै बाइकको लाइन छ हाम्रो गाउँ बेलकोटगढी, नुवाकोट बेलकोटगढी 9
बेलकोटगढी नगरपालिका चिम्टेश्वर है, चिम्टेश्वर पर्यटकीय क्षेत्र।
वडा नम्बर 9को है।
ठ्याक्कै 5 वर्षपछि, 5 वर्ष होइन 2 वर्षपछि हरियाली हुन्छ यहाँ। ओए
हाम्रो ब्यानर पनि देखाउँदैन गाइज। ल
बा ब्यानर समाउनु ओए। राष्ट्रिय युवा संघ नेपाल हो यो ब्यानर चाहिँ हो। राष्ट्रिय युवा संघ नेपाल बेलकोटगढी नगरपालिका ए नगर कमिटी नुवाकोटद्वारा आयोजना बृहत चिम्टेश्वर वृक्षारोपण कार्यक्रम हुँदैछ है। ल गाइस जाउँ अब यता जाउँ ल।
ल फोटो खिचिदिउँ गरी।